चलाएको चलन मान्नै पर्ने भो। कुसंस्कृतिले देशै खायो, लौ के गर्ने हो। कसरी फाल्नु सजिलै बसेको छ गाडेर जरा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। के गर्नु हजुर यस्तै छ यहाँको परम्परा। अन्धविश्वास छुवाछुत दाइजो छ जताततै। संस्कृति जगेर्ना गर्ने भेटिएन कोही कतै। जातीय विभेद वर्गीय विभेद छ गरा गरा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। परम्परा, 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 परम्परा।
के कुरा गर्नुभएको काकी? तपाईँ घरमा यसरी रोटी खाएर हाम्रो इज्जत जान्छ भने गइरहेको छ होइन त नेताज्यू? प्याट्ट प्याट्ट पारेर।
यो पटकको चुनावमा जसरी भए पनि हाम्रा माननीय लुटप्रसाद नेतालाई जिताउनै पर्छ।
म पुरै होसमा छु।
हेर मवा, तेरो विचार र मेरो विचार फरक हुनसक्छ, आस्था फरक हुनसक्छ, तर घरमा कुनै पार्टीको झन्डा राख्नु यो त ठिक होइन नि।
परम्परा।
टिकुली, टिकुली यहाँ बाहिर आऊ त, मैले तिमीलाई के ल्याइदिएछु। प्याट्ट प्याट्ट पारेर।
चाहिँदैन मलाई तपाईँको केही पनि। अस्ति त खुब त्यो नखर मलीसँग खाप्चो जुदाइन बस्नु भएको थियो।
तेरि त्यो अस्ति कुरा बिर्स्यौ। हेर त मैले तिमीलाई माला ल्याइदिएछु।
लाउनु छैन मलाई कसैको माला साला। त्यही अस्तिको चुडेल नलाइ त भयो नि माला।
त्यसको कुरा नगर है, मलाई एकदम रिस उठेर आउँछ। खासमा छ नि त्यसले त मलाई फसाउन खोजेको रहेछ नि त।
हो र?
ओए त्यसलाई त मैले आजकै मितिबाट छोडिसकेँ नि। मेरो टिकुली हुँदा हुँदै त्यसलाई माया गर्छु होला त मैले?
ए उसो भए मलाई साँच्चीकै माया गर्नुहुन्छ है?
कति माया गर्छु। हेर यो माला त मैले कसरी कहाँ कहाँबाट मेहनत गरेर ल्याएको, कस्तो राम्रो देखियो हेर त।
एकछिन है,
होइन यो बेला बेला भित्र किन जान्छ फेरि?
लाउनु यो माला। अबदेखि मलाई मात्र माया गर्छु भन्ने कसम खानु है।
तिम्रो कसम के, म तिमीलाई मात्र माया गर्छु। तिमी मेरी हौ, म तिम्रो हुँ।
बिचरा मेरो जेबी कति माया गर्नु रहेछ। अस्ति मैले बल्लै शङ्का गरेको छु है तपाईँलाई।
अनि सुन न, तिम्रो मामा आउनुभयो भने बर्बाद हुन्छ। तिम्रो मामाले देख्यो भने
देखे देखुन्, माया गरेपछि किन डराउनु र?
डर लाग्दैन त? मलाई अहिले नेताजी आउनुभयो भने घरबाट निकालिदिनुहुन्छ। अनि
ह्या, तिमी केटा मान्छे भएर पनि कस्तो डराएको के? अनि अघि एकैछिन भनेर कहाँ गएको तिमी?
मैले तिम्रो लागि के ल्याइदिएछु प्याट्ट प्याट्ट पारेर।
आहा, जेबीले कति माया गर्छ मलाई, अनि मलाई यस्तो माला कस्तो मनपर्छ।
यसलाई के थाहा यो माला टिकुलीले दिएको हो भनेर। हेर त खुसी भयो कि?
ओ जेबी, के भयो, के सोचिरा?
हजुर, तिमीलाई यो माला कस्तो राम्रो सुहाउँछ भनेर सोचिरह।
जेबी, त्यो टिकुलीलाई माया त गर्दैनौ नि?
त्यो टिकुलीको कुरा ननिकालै मसँग। त्यसलाई त छ नि अघि बाटामा भेटाएको थिएँ, यस्तरी साफसँग थर्काएर आएँ। झन् दुई झापडै लगाइदिएको मैले।
प्याट्ट प्याट्ट पारेर।
मेरो जेबी।
ओहो प्रधान साहब, यो दिउँसोको समयमा के को मुख धोए हो?
के हुन्थ्यो र सानो गुरु, त्यो निद लाग्ला जस्तो भयो, त्यही भएर मुख धुन लाग्यो। अनि कता हो त?
यतितिर प्रधान साहब।
ल बसेरै गफ गरौँ, आउनुहोस्। यस्तो के काम पऱ्यो सानो गुरु?
हजुरसँग एउटा सानो सल्लाह गरौँ कि भनेर आएको।
कस्तो सल्लाह सानो गुरु? कतै मेरो बिहे गाइदिने कुरा त होइन?
अरूलाई अर्को रुनको, घर जसलाई खाना रुनको भनेको यही हो। तपाईँ बिहेकै कुरा गर्नु, उहाँ लुट प्रधान नेताले कत्रो प्रगति गरिसके।
के भन्नुहुन्छ सानो गुरुले? मैले कुरै बुझिनँ, अलि स्पष्टसँग भन्नुहोस् त।
कुरा स्पष्टै छ नि प्रधान साहब, ती लुट प्रसाद नेता हजुरभन्दा पछि आएनन्। अब तपाईँ पनि चुनावमा उठ्नु पर्यो। सधैँ प्रधान भएर मात्रै हुन्छ, गाउँले कत्रो सपोर्ट गर्छन्।
त्यो त हो सानो गुरु, पार्टीले मलाई टिकट देला त?
तपाईँ टिकटको चिन्तै नगर्नुहोस् न, हामी छौँ नि तपाईँको साथमा।
सानो गुरु अब अर्को हुन्छ, अब यो नेतासँग कसरी कुरा गर्ने होला?
कुरा होइन प्रधान साहब, लुट प्रसाद नेतालाई हराउने हो। तपाईँ चुनावको तयारी गर्दै गर्नुहोस्, बाँकी जिम्मा मेरो भयो। म चाहिँ अहिले गएँ।
बर्थडे ओ बर्थडे बर्थडे, कोही बोल्दैनन् त, सबै सुतिसकेछन् कि क्या हो? ढोका खुल्लै छ। यो बट्टी त यहीँ त रहेछ। त्यत्रो भोक्रो फुट्ने गरी कराएको सुन्दै सुन्दिन, के गर्न लागेछ र?
के गर्न आइछु देखा छैनौ र? यति राति राति किन आउनु पर्यो होला? उतै भए बसी भए पनि हुँदो।
यति दिनपछि धौधौका घर आएको छु, त्यही पनि रिसाउँछ यो बट्टी त। बट्टी अनि ठुम्री खै त? घरबाट निस्किने बेला सधैँ चुल्ठा बाट्ने रिबन ल्याइदिया बा ल्याइदिया बा भन्थे, यी ल्याइदियाउँछु।
अघि नै सुते कि घरको काम कहाँ गर्छ र तिम्रो छोरीले? फुबै मलाई कहिले केही ल्याइदिन्नौ क्यारे? सधैँ यही एउटै धोती चोलामा दिन काट्नु परेछ।
त के चिन्ता गर्छै, दसैँमा ल्याइदिउँला। त त्यो छोरीले लगाएको त कति रिस मान्छे।
हेर त कुरै कुरामा भुलिगएछु। खाइन आइदेऊ कि नखाइन आइदेऊ? नखाइ भए पकाइदिन्छु।
पर्दैन पर्दैन, बिष्टमानका घर टन्न खाएर आइके म त।
ए हुन्छ, त्यस भए रात पनि धेरै छिप्पिसक्यो, जाम सुत्न कोठातिर।
अँ जाम जाम, मस्तै थकाइ लगाउँछ भन्छ हिँड्जाम। यो झोला यहीँ फाल्छु। अहिले त के तिउन ताउन ल्याएको थिएँ।
परम्परा परम्परा।
ठुम्री, ओ ठुम्री, कति सुतेकी होले अहिलेसम्म? हेर त तैँले खोज्या जस्तै रिबन ल्याइदिएको छु।
आज भोलि तिम्रो छोरी कति अटेर भएछ, नउठ्नेलाई पनि कति बोलाउँछौ?
ठुम्री, ओ ठुम्री, तँ मसँग किन रिसाइछस् त? हेर हेर, छोरी मान्छे भएर अहिलेसम्म सुतेकी।
नउठ्ने छोरीलाई कति उठाइरहन्छौ? उठ्दिने अब तिम्रो छोरी, निकालिसके मैले घरबाट।
के रे, के भन्छ यो? घरबाट निकालिदियो रे? तेरो दिमाग त ठिक ठाउँमा छ?
ठिक ठाउँमै छ, अझ नभनौ भनेको त भन्न बाध्य गरायो।
आफ्नै छोरीलाई पनि के गरेको? अलिकति यति पनि दया माया लागेन?
के को दया माया? तिम्रो पो छोरी हो, मेरो को हो र? 10 दिनसम्म बिराम भया भनेर नाटक गर्नेलाई कसले दिन्छ दिनकै खाना? त्यही भएर मैले घरबाट निकालिदिइसकेँ।
छोरी नभेटियोस् न मात्रै, तेरो के हालत बनाउँछु। पक डिमुरे पक।
नमस्कार माइला काका, छोरालाई बोकेर कता हिँड्नु भएको बिहान बिहान?
अस्पताल जान लाग्यो।
के भयो छोरालाई?
बिरामी भयो।
त्यति कुराको पनि तपाईँले तनाव लिने हो त नि, म छैन र? लिनुहोस्, स्वास्थ्यभन्दा ठुलो धन होइन। धन पैसा आज छ भोलि छैन, भोलि पनि कमाउन सकिन्छ। पहिला आफू स्वस्थ हुनुपर्छ। ल हुन्छ, राम्रोसँग औषधि गरेर आउनुहोस्, केही पऱ्यो भने म छु। ल जानुहोस् है अहिले है। ल।
यो काम पनि के गर्नु, जति उत्पादन गर्दा पनि बिक्री गर्दा भाउ पाउने होइन।
चुनावी माहौल छ, यस्तो बेला त आफ्नो हातमा लिइहाल्नुपर्छ। विरोध गर्ने भने यही धौले हो। आज त जसरी नै मनाउँछु। ओहो धौले बाबु, एक्लै काम गर्दै हो? म पनि केही सहयोग गरौँ कि?
कहाँ नेताज्यू, हजुर जस्तो मान्छेले यो माटो ढुङ्गामा कहाँ काम गरेर हुन्छ? यो सुहाउँदै सुहाउँदैन नि।
हत्तेरी धौले बाबु, म पनि यही माटोमा हुर्किएको मान्छे हुँ के। खै अर्को कोदालो ल्याउ त, म खन्छु।
खै नेताज्यू, हजुरहरू यही चुनाव आउँदा मात्रै गाउँघरमा देखिनुहुन्छ, अघि पछि देखा पर्ने होइन। तरकारी खेती गरेपछि अनुदान पाइन्छ भन्थे, मैले त खेती गर्न लागेको 5 वर्ष भइसक्यो, अहिलेसम्म एक पैसा पाएको होइन।
ए त्यसको विषयमा चिन्तै नगर, आऊ यता बसेर कुरा गरौँ, आऊ त। साँच्चै हामी अघि अनुदानको कुरा गर्दै थियौँ होइन? अनुदान भनेको घरमा आ गरेर पाइने चिज होइन के। अनुदान बाँड्ने बेलामा तिमीलाई पार्टीको विरोध गरेर हिँड्नै ठिक्क हुन्छ, अनि कहाँबाट पाउँछौ कि तिमीले अनुदान? ल धौले बाबु, यसपटक पनि मैले चुनाव जित्ने पक्का हो, मेरो सपोर्टमा आउनु पर्यो। मैले चुनाव जितेँ भने तपाईँलाई यस्ता अनुदान त कति हो कति, विचार गर्नुहोस् है एकचोटि। हेलो। हजुर हजुर, कता हुनुहुन्छ कता? म यसो घरदैलो कार्यक्रममा छु यतै। ओहो, एकछिन यता आइदिनु पर्यो हजुर। कता हो? यतै गाउँतिर अर्को कार्यक्रम छ। अहिले आउनु पर्ने? हजुर एकदम तुरुन्तै आउनु पर्यो। ए ल म आइहालेँ। ल
कसको फोन हो नेताज्यू, कता जाने कुरा गर्दै हुनुहुन्थ्यो?
यसो कार्यकर्ता भेटघाट। ल धौले बाबु, अहिले म जान्छु, अनुदानको ख्याल गर्नु नि फेरि 15-20 लाखको कुरो छ। ल।
हेर नेताको हालत, चुनाव आएपछि त के के गर्छन् के के गर्छन्, भोटको लोभले आएका होलान्। पार्टी हेरेर त यत्रो नि भोट हाल्दैन, बरु ज्यान गए जाला। त्यस्ताले दिएको अनुदान नि चाहिन्न, त्यस्ता नेता नि चाहिन्न।
परम्परा परम्परा।
प्रधान साहब, अब यति माल भए चुनाव फिक्स जितिन्छ, के गरेर आउँछ, कसरी हुन्छ? चुनावको टिकट चाहिँ हाम्रोतिर ल्याउनु पर्यो।
तपाईँहरूको साथ पाएपछि त जाबो टिकट त पाइहालिन्छ नि, के ठुलो कुरा भयो र?
चुनाव जित्नु त्यस्तो सजिलो छैन प्रधान साहब। उता नेताले गाउँभरिकालाई आफ्नो हातमा लगिसके जस्तो छ।
क्या मौवा पनि उता अहिले मात्रै हो कि पछि चुनावमा भोट जित्ने त हामीले नै हो।
तर कसरी टिकुले, के यो सम्भव होला त?
मैले मेरो भान्जीलाई चिनेकै छैन। भान्जी, तिमीले फेरि यसो दाहिने दिमाग लाउनु पर्यो।
दिमाग मात्र लाइन कहाँ हुन्छ मामा, अब हामी कूटनीतिक तरिकाले अगाडि बढ्नुपर्छ। तिनी लुटप्रसाद नेता पनि कमजोर नेता त कहाँ हुन् र?
अब अर्को हुन्छ पार्टी जिन्दाबाद जिन्दाबाद। अब अर्को हुन्छ पार्टी जिन्दाबाद जिन्दाबाद। अब अर्को हुन्छ पार्टी जिन्दाबाद जिन्दाबाद। अब अर्को
ओइ थाम्नु, बौलाइस क्या? एक्लै के भन्दै हिँडेछस्? कसले किन्ने फेरि हेर्नु यो चाहिँ यहाँ?
तिमीलाई अस्ति नैदेखि किनिदेऊ भने किन्दैनौ। यो जाङ्गिया त मलाई लुटप्रसाद नेताले किनिदियो हुन्। अब अर्को हुन्छ, अर्को भएन भने घिन्ताङ हुन्छ।
भ्रष्टाचार गरेर कमाएको पैसाले किनेको जाँगे फुकालिहाल।
रन्दै रन्दै मौवा लगाउनु दे, जाँगा लगाएर केही हुन्न। आखिर यसले हामीलाई छोड्नेवाला छैन के अरे।
होइन के हो बाउ, मैले त केही कुरै बुझेन। आज हाम्रो घरमा यो मौवा टिकुली पण्डित किन आएछन्?
त लुटप्रसाद नेताको पछि लाग्ने होइन, अब त अब तेरो बाउको पछि लाग्ने। त्यस्ता लुटप्रसाद नेतालाई त अब गाउँबाटै निकाला गरिदिनु पर्छ।
होइन बाउ, यो त सरासर गलत भएन र। लुटप्रसाद नेताले थाहा पायो भने के गर्लान्?
राजनीतिक भनेको यही हो थाङ्ना, कुरा बुझिराख।
दोकानमा को हुनुहुन्छ होला?
को बोलाउने? ए बहिनी पो रहेछन्, के काम थियो र?
दिदी, तपाईँको दोकानमा के काम छ भने दिनु न। एक हप्ता भइसक्यो केही खाएकी छैन।
काम त दिनुहुन्थ्यो बहिनी, तर तिमी कसकी छोरी हो कुन्नी?
चिन्नु भएन कि क्या हो दिदी? म पल्लो गाउँको मङ्गले दमाईको छोरी।
राम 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 राम, अघि नै भन्नु पर्दैन, छैन यहाँ काम साम। कस्ता कस्ता मान्छे, धन्नै बर्बाद भइसकेको।
नाम त ठुम्री पनि हो, जात के हो तिम्रो?
परियार पारी मङ्गले दमाईको छोरी।
हेर त, अघि नै भन्न पर्दैन।
जातीय विभेद वर्गीय विभेद छ गरा गरा, आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा। आउनुहोस् मिलेर सुधारौँ यहाँको परम्परा।